अब बरा क्षेत्रमा हर्क साम्पाङलाई झारियो भने हामी बाचा गर्न लाउँछौँ, त्यसै भोट हामी दिँदैनौँ। यो बोक्तैमा पनि हामी भोट दिँदैनौँ। दोस्रो लाइसेन्स मेरो प्रमोसन भएको छ सर, त्यसको लाइसेन्स भर्न पाइन्छ है भनेर लाइसेन्स पाऊँ न गुरु भन्ने एउटा कविता भनेको थिएँ। अर्को अलिक ठुलो लाइसेन्स दिनुभयो।
यो
त हाम्रो रास्वपा र हाम्रो अहिले जुन श्रम सांस्कृतिक पार्टीको बिचमा जुन एउटा प्रतिस्पर्धा छ भन्ने कुरा छ, त्यो चाहिँ मलाई त्यति खासै ऊ लाग्दैन, साँचो हो जस्तो लाग्दैन मलाई। त्यो मान्छेको भन्ने बाटो हो होइन, बुझ्नेले अब चमेराले अब संसारै उल्टो देख्छ अरे नि, किन उधौमुन्टे झुन्डेको हुन्छ अरे नि त। त्यसले गर्दा उधौमुन्टे झुन्डेको चमेराले अब त्यस्तै देख्छ भनेदेखि त त्यो त हाम्रो गल्ती होइन, त्यो त चमेरै त्यस्तो छ त के भन्नु त नि हामी।
उज्यालो पार्टीमा कुद्दै गरेको बहिनी पो देख्यो त अहिले।
होइन, उज्यालो पार्टीमा अहिले म छोडेँ होइन, अहिले छोडेर म माटोमा आएँ। माटोमा म जन्मिने माटोमै हो, माटोमै म हुर्किने मान्छे पनि हो। माटोमै जे कुरा लाग्यो माटोमै हामी खान्छौँ होइन, धान अथवा जे पनि फुलहरू जे पनि हामी माटोमा लगाउँछौँ। माटोमा लगाउने के अरे हामी खाने मान्छे, हामी सबै किसान हो।
अनि अस्ति त कुलमानको पार्टीमा जान्छु भनिरहेको थिएँ।
हामी कुलमान सुलमान केही पनि जान्दैनौँ। म अध्यक्ष छु, अध्यक्षको उमा रूपमा मलाई उ गरिदिन्छ, खाता लगाइदिन्छ।
पानी लाउँदै हुनुहुन्छ?
हजुर नमस्ते भाइ।
पानी छ अहिले होइन?
हजुर यो खाने पानी चलाएको नि, एकछिन यसो एक दुई घन्टा चलाइदिन्छु।
हो हो
त्यही म खानुको लागि ठिक्क छोडेर चलाइदिँदैछु।
हो, यस हुर्केर राम्रै भयो।
म पनि घाँटी दुखेर यहाँनिर घोर्ले घोर्ले भइरहेको छु, स्वर पनि सबै घाँटी चिरिएर दुखेर।
हो,
अहिले त फुलहरू पनि मजाले बुढो भयो, सबै उखालेर फालिसक्यो फुलिसकेर।
लाहुरे पनि विभाजित छ भन्छन्, जस्तो भारतीय, युके, सिङ्गापुर यिनीहरूको एउटा विभाजित छ भन्छ, के छ मामा?
विभाजित त होइन होइन, हुँदैन हुँदैन हुँदैन, खासमा हुँदैन। त्यो मान्छेले एउटा मिडियाले गरेको होला।
भनेपछि लाहुरे धरानमा विभाजित छैन भन्नु पर्यो।
छैन छैन, अहिलेसम्म।
अब लाहुरेकै कारण धरानमा हर्क साम्पाङले भोट जित्छन् भन्छन्, के छ मामा तपाईँको विश्लेषण?
100% नै जित्छ कि जित्छ।
लाहुरेकै कारण
होइन, लौरे कारण होइन कि अब अरूले पनि बुझ्नु पऱ्यो नि त। हर्क साम्पाङले चाहिँ दिएन भने कसले दिनु पर्यो? उयो त्यही भ्रष्टाचारले दिनुपर्ने हो।
भनेपछि मासु भात खाएनन् भने हर्क साम्पाङलाई भोट आयो यता भने बाहिर लाहुरेले पठाएको पैसा अनि देश विदेशमा गरेको जनताहरूले परिश्रम गरेको पसिना बगाएको पैसाले ल्याएर हर्क साम्पाङले हप्तामा एकचोटि चाहिँ मासु भात खाँदै आएको छ।
आउँछ आउँछ। जुन चाहिँ मासु भात भन्ने चाहिँ फल्टै विदेशमा बसेको हाम्रो दाजुभाइहरूले कमाएको बिचरा कमाएर केही पैसा छुट्याएर के अरे मासु भात श्रमदान पार्टीले मासु भात खुवाउनु भनेर चाहिँ पठाएको हुन्छ। त्यो कुराहरू हामी सुन्दैछौँ, त्यो एकदम त्यो गल्ती हो।
हामीले
अनि निर्णायक भोट भनेको बरा क्षेत्रवासीको हो सर। 100मा 100%ले हर्क साम्पाङलाई भोट दिनुहुन्छ। तर मैले यही भन्न
अहिलेसम्म जनाउनु भएको छैन उहाँले।
अहिलेसम्म जनाउनु भएको छैन, किनभनेदेखि जङ्गलको पिचको बारेमा मैले दुई तिनचोटि हर्क साम्पाङलाई भेट्न आइसकेँ। उहाँले अलिकति अरू क्षेत्रमा जस्तो आफ्नो क्षेत्रमा जस्तो ल है त्यो रोड बना भनेर स्ट्याटस लेख्नुहुन्थ्यो, हाम्रो बरा क्षेत्रको हकमा चाहिँ लेखेको मैले भेटिनँ।
अहिले तपाईँ केमा हुनुहुन्छ?
यसो चिनाउने बुझाउने काम पाएको छु।
म त लडेर क्या भर्खर उठेर
अर्को कुरो अलिकति खोल्यो है, अर्को कुरो के छ भने मैले आज दोस्रो लाइसेन्स मेरो प्रमोसन भएको छ सर। हजुर सर, मेरो प्रमोसन भयो। पहिलो तालि मैले नेपालभरिका कोही व्यक्ति श्रम गर्न चाहनुहुन्छ, देशलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ भने त्यसको लाइसेन्स भर्न पाइन्छ है भनेर लाइसेन्स पाऊँ न गुरु भन्ने एउटा कविता भनेको थिएँ।
हजुर हजुर।
नभन्दै हर्क साम्पाङले मलाई लाइसेन्स दिनुभयो, बेल्चा र गैँती दिनुभएको थियो। दाइलाई साँची राखेर म बोल्छु है। अनि बेल्चा र गैँती मैले पाइसकेँ, तरौँ लाइसेन्स मैले पाएर बडा क्षेत्रमा राम्रो काम गरेको छु दाइ, तपाईँलाई कतिको थाहा छ छैन।
एकदम सूर्य बस्नेत भनेपछि त अब एकदम तपाईँको भूकवि भनेपछि नचिन्ने मान्छे अब
मैले राम्रो पारिश्रमिक काम गरेको छु। त्यो काम देखेर होला सायद आज मलाई बोलाएर अर्को अलिक ठुलो लाइसेन्स दिनुभयो।
यो त राम्रो एकदम, यो चाहिँ धेरै राम्रो है। यो किनभने यो भनेको जिम्मेवारी
अब मेरो काम भनेको श्रम गर्ने मात्रै होइन, अब तिमीले जनतालाई जगाउनु पनि पर्छ है सूर्य बस्नेत भनेर मलाई यो दिएको दोस्रो लाइसेन्स हो। मेरो प्रमोसन हुँदैछ दाइ,
हुँदैछ। अनि अर्को जिम्मेवारी के छ?
यही हो जिम्मेवारी।
अरू
मलाई पद चाहिँदैन, मलाई कुनै पद चाहिँदैन।
अब बिस्तारै गर्नु
त्यो पनि उहाँले चाहिँ मेरो पद लिने भनेको पाखुरा बजाएर हो, मुख बजाएर पद आउँदैन। मैले पाखुरा बजाएँ भनेदेखि पद त स्वतः मलाई आइहाल्छ, मैले माग्नुपर्छ र?
आउँछ होइन होइन, तपाईँले त त्यो दिनै हाल्नुहुन्छ, त्यसको लागि
मेरो पाखुरा कमजोरी भयो भने मलाई पद दिए भन्दा पनि हर्क सामान दिनु पर्दैन। म पाखुरा मजबुत हुन्जेलसम्म काम गर्छु, काम गरेर चाहिँ पद भनेको पाखुरा बजाएर पाउने हो। श्रम संस्कृति पार्टीमा पैसा दिएर पनि पाइँदैन, तपाईँ केही दिएर पनि पाइँदैन।
सही लु राम्रो गर्नुहोस्।
ए हो,
तपाईँले यो पनि एउटा जिम्मेवारी पाउनुभयो, त्यसले गर्दाखेरि
अनि यो जिम्मेवारी पाउनुभयो
एकदम जिम्मेवारी पाइयो।
यो त फेरि यसको महत्त्व सानो छ।
होइन?
यो पहिला हामीलाई कसैलाई छुनु दिनुहुन्न थियो, मेयर साहब आफ्नै बोक्नुहुन्थ्यो। पछि फेरि अनि उहाँलाई कामको चाप बढ्दै गएपछि फेरि अरू अलिक यो त मैले पनि पाइनँ अगाडि, किनभनेदेखि अलिक अझै धेरै खट्ने मान्छेलाई मात्रै दिनुभयो। अनि बिस्तारै बाँड्दै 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 अहिले तपाईँले आउनुभयो। त्यसले गर्दा म यो पाएको लक्षण चाहिँ तपाईँ एउटा यस्तो जिम्मेवारी ठाउँमा हुनुहुन्छ, यो पदको भन्दा ठुलो जिम्मेवारी, किनभने जसले तसले यो माइक लगेर उल्टो बजाइदियो भने के गर्ने होइन?
त्यही
त्यसले गर्दाखेरि
सबै भित्र छ, शेखरजी मात्रै यहाँ।
श्रम संस्कृतिको मर्यादा
के हो के हो?
कामै
सुम्निमा बाबामाको पैसा हस्तान्तरण अनि अर्को उसको ज्येष्ठ नागरिकको पैसा हस्तान्तरण हुँदैछ भित्र।
तपाईँहरूले चाहनुभयो भने पाउनुहुन्छ होला पद भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
ए ल,
पद भन्ने कुरो कर्मले निर्धारण गर्ने कुरा हो।
परा क्षेत्र चाहिँ निर्णायक भोट त्यहाँ छ भन्छन्,
वास्तवमा सधैँ योभन्दा अघिल्लो चुनावमा पनि निर्णायक भोट भनेको बरा क्षेत्रवासीको हुन्छ। र मलाई कस्तो लाग्छ भने बरा क्षेत्रवासीको ठुलो अपेक्षा छैन। तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भनेदेखि अहिले गल्ली गल्लीमा पिच रोड पुगिरहेको अवस्थामा बरा क्षेत्रवासीले धरानसँग जोडिँदाखेरि हामीले चाहिँ दही दुध लिएर आइराख्दाखेरि, सागसब्जी ल्याइराख्दाखेरि, धान चामल लसुन प्याज बेच्न ल्याइराख्दाखेरि हामीले पिच रोडमा हिँड्न पाएनौँ। बरा क्षेत्र र धरान जोड्ने पिच रोड नभएको हुनाले यो बारेमा हर्क साम्पाङले नबोलिदिनु भएको पनि हो कि जस्तो पनि लाग्छ मलाई। यो बारेमा बोलिदिएर यदि राज्यले बनाउन सकेन छ भनेदेखि श्रमदानबाट फागुन 22 देखि म बरा क्षेत्रवासीलाई चाहिँ पिच रोडसँग जोड्न सक्ने क्षमता म श्रमदानबाट गरौँ या बजेट झारेर गरौँ, यो कटिबद्धता जनाइदिनु भयो भने बरा क्षेत्रवासीको कुनै ठुलो मुद्दा छैन। 100मा 100%ले हर्क साम्पाङलाई भोट दिनुहुन्छ। तर यो चाहिँ प्रतिबद्धता उहाँले जनाइदिनुपर्छ। यो मिडिया मार्फत मैले यही भन्न
अहिलेसम्म जनाउनु भएको छैन उहाँले।
अहिलेसम्म जनाउनु भएको छैन। किनभनेदेखि जङ्गलको पिच रोडको बारेमा मैले 2-3 चोटि हर्क साम्पाङलाई भेट्न आइसकेँ। उहाँले अलिकति अरू क्षेत्रमा जस्तो आफ्नो क्षेत्रमा जस्तो ल है त्यो रोड बना भनेर स्ट्याटस लेख्नुहुन्थ्यो, हाम्रो बरा क्षेत्रको हकमा चाहिँ लेखेको मैले भेटिनँ। उहाँले बजेट दिने ठाउँमा त हुनुहुन्न, तर लेखिदिएर चाहिँ तपाईँको मुखले भन्ने पनि हामीलाई सान्त्वना मिल्थ्यो, त्यो चाहिँ भन्नु आएको छैन। अब बरा क्षेत्रमा हर्क साम्पाङलाई झारियो भने हामी बाचा गर्न लाउँछौँ, त्यसै भोट हामी दिँदैनौँ। यो बोक्तैमा पनि हामी भोट दिँदैनौँ। यो रोड बन्छ बन्दैन। हामीले सागसब्जी नुन के अरे दाल चामल गाईको दुध लिएर आउँदाखेरि पिच रोडबाट हामी ल्याउन पाउँछौँ पाउँदैनौँ। हामी हर्क साम्पाङलाई सोध्छौँ, किनकि हाम्रो अधिकार पनि हो, ऊ त राष्ट्रिय नेता हो।
ल हवस्।
हो बजेट झार्न सक्नु भएन, श्रमदानबाट बनाउनुपर्छ।
प्रत्येक भिडियोमा मैले के सोधेको छु भने तपाईँका समर्थकहरू वा तपाईँका केन्द्रीय नेताहरूसँग, महासचिवजी लगायतका उपाध्यक्षजीहरूसँग मैले प्रश्न गरेको छु, तपाईँहरूको अध्यक्ष किन प्राय भावुक हुनुहुन्छ, किन रुनुहुन्छ भन्ने मैले प्राय सोध्ने गर्छु। तपाईँ यति भावुक किन?
यस्तो छ, भावना बिनाको मान्छे त ढुङ्गा हो, होइन?
हजुर हजुर
म ढुङ्गा बोक्छु तर म ढुङ्गा होइन, कुरा बुझ्नुभयो नि?
हजुर हजुर
म ढुङ्गा होइन र नै म ढुङ्गा बोक्छु।
हजुर।
नत्र मलाई ढुङ्गा बोक्नु के को खाँचो छ, होइन? खानु लाउनु नपुगेको मान्छे त होइन, होइन?
पक्कै पनि।
एउटा चाहिँ नि तपाईँको के अरे धरानको प्रमुखको पदमा बसेको मान्छे पनि यत्रो भएर पनि मैले ढुङ्गा किन बोक्छु भन्दा म भावुक छु नि त, होइन? जनताको भावना के अरे तपाईँको घरमा पानी नजाँदाखेरि निद्रा लाग्दैन मलाई। जनताको घरमा आउने पानीको नाला जङ्गलमा जल्दा जङ्गलमै बास बस्ने मेयर हो म।
तपाईँ भावुक चाहिँ यिनै कुराहरूले मात्रै हो कि अन्य केही छ तपाईँसँग?
होइन, यस्तो छ, अब माया लाग्छ देशको, होइन? देशको माया नलाग्ने भने म कुनै एउटा पेसा व्यवसाय गरेर बसिरहेको हुन्थेँ।
हजुर। हो।
यो पूर्व पश्चिम खाइ नखाइ, सुती नसुती, होइन? अनि रातभरि दिनभरि के गर्नु कुदिन्थेँ र।
अब यो चाहिँ यस्तो छ, हामीले हाम्रो भनाइ, हाम्रो स्लोगन चाहिँ व्यक्तिले भन्दा पनि हाम्रो राज्यले जित्नुपर्छ, जनताले जित्नुपर्छ, माटोले जित्नुपर्छ भन्ने मात्रै हो हाम्रो उद्देश्य, होइन। योभन्दा अगाडिको सरकारहरू पनि देखेको हामीले, योभन्दा अगाडिको गठबन्धन पनि हेरेको, पार्टीको कार्यहरू पनि सबै हेरेको। अब नेपाली जनता अब वाक्कै भइसक्यो नि, वाक्कै भइसक्यो। अब हर्क साम्पाङ त अहिलेसम्म सत्तामा पुगेको छैन, तर सत्तामा पुग्नु अघि हर्क साम्पाङ एउटा नगर प्रमुख भएर अनि जुन एउटा जनताहरूको बिचमा काम गरेर नेपाली जनतालाई माटो के हो र माटोको मूल्य मान्यता के हो भन्ने कुरा उहाँले यसरी बुझाइदिनु भएको छ। त्यसले गर्दाखेरि अलिकति पनि माटोसँग जोडिएपछि स्वार्थ भन्ने कुरा हुँदैन, व्यक्तिगत स्वार्थ भन्ने कुरा हुँदैन, पार्टीको स्वार्थ भन्ने कुरा हुँदैन। हाम्रो श्रम संस्कृति पार्टीको स्वार्थ भनेको नै हाम्रो माटोले जित्नुपर्छ भन्ने एउटा त्यही हो हाम्रो सिद्धान्त भनेको है। त्यसले गर्दाखेरि हर्क साम्पाङ हाम्रो एउटा अब पार्टी अब अध्यक्ष भइसकेपछि, श्रम संस्कृति पार्टीको अध्यक्ष भइसकेपछि उहाँले ल्याउनु भएको एजेन्डा माटोको पक्षमा छ, जनताको पक्षमा छ, राज्यको पक्षमा छ, पारदर्शी छ, होइन, निष्पक्ष छ, त्यसमा न्याय छ, सबै कुरा छ। त्यसले गर्दाखेरि यसैले पनि भन्न सकिन्छ अनि विकासको पक्षमा पनि छ। त्यसले गर्दाखेरि चाहिँ अबको यो चुनावमा चाहिँ, अब आउने यो चुनावमा चाहिँ हाम्रो नेपाली जनताले माटोलाई हेरेर, होइन, हर्क साम्पाङ को हो के हो भनेर भन्दाखेरि पनि माटो के हो र म कुन ठाउँमा छु र मैले कसलाई जिताउनु पर्ने हो भन्ने कुरा चाहिँ त्यो विचार गऱ्यो भनेदेखि चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ त्यो एजेन्डा बोकेको कारणले गर्दा हाम्रो मेयर हर्क साम्पाङको एजेन्डामा चाहिँ त्यो सफल हुनुपर्छ। जनताले हामीलाई यसपालि जिताउनुपर्छ, जनताले जित्ने हो त्यो कुरा, तपाईँहरू आफूले जित्ने हो, त्यसले गर्दा माटोले जित्नुपर्छ। हर्क साम्पाङ त एउटा प्रतिनिधित्व मात्रै हो, एउटा नेतृत्व गर्ने मात्रै हो, तर जनताको हातमा छ कसलाई जिताउने, होइन। हर्क साम्पाङ आफै पनि म एउटा उच्च तहमा पुगेर देशको सेवा गर्छु भन्न को लागि चाहिँ हामी जनताले नै हो नि त है, उहाँलाई त्यो ठाउँमा पुऱ्याउनु। त्यसले गर्दाखेरि माटो के हो भन्ने कुरा यदि जनताले बुझ्यो भनेदेखि, अनि हर्क साम्पाङले देशको लागि कति गरेको छ भन्ने कुराहरू, हर्क साम्पाङसँग देशको लागि कति भिजन छ भन्ने कुराहरू त्यो जानेर बुझेर चाहिँ नेपाली जनताले यो पालि चाहिँ बुझ्नुपर्छ, आँखा खोल्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
जस्तो हर्क साम्पाङ र यता रवि लामिछानेको जुन पार्टी बालेनहरू मिलेर आए, पुराना दललाई हाइसन्चो छ भन्छन्।
हो हो हजुर, हो हो हो। हाई सन्चो भन्ने कुरा त्यो बाहिर आएको होला, मान्छेको सबैको एउटै बुझाइ हुँदैन, आफ्नो आफ्नो बुझाइ हो। तर यो चाहिँ एउटा मलाई चाहिँ एउटा त्यो एउटा आशाको किरण जस्तो लाग्छ। अब हाई सन्चो भन्ने कुरा कुन अर्थमा त्यो मलाई थाहा भएन, किनभने म पोलिटिक्स सबै बुझ्दिनँ, हामी श्रम गर्ने मान्छे हो, होइन। न्याय र विकासको पक्षमा उभिने हामी नेपाली जनता हो, शान्तिको पक्षमा उभिने जनता हो। त्यसले गर्दाखेरि अब त्यो अब उता हाम्रो रास्वपा र हाम्रो अहिले जुन श्रम संस्कृति पार्टीको बिचमा जुन एउटा प्रतिस्पर्धा छ भन्ने कुरा छ, त्यो चाहिँ मलाई त्यति मलाई खासै उ लाग्दैन, साँचो हो जस्तो लाग्दैन मलाई। त्यो मान्छेको भन्ने बाटो हो, होइन, मान्छेले एउटा भन्ने कुरा एउटा मात्रै हो, तर उनीहरूको एजेन्डा उनीहरूसँग छ, होइन। हर्क साम्पाङले जुन माटोको लागि भनेर मरिमेटेर गरेर उहाँले गरिरहनु छ, त्यो त आफ्नो, त्यो त कसैसँग मिल्दैन, पृथक छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो भन्ने कुरा मान्छेको एउटा हल्ला मात्रै हो, त्यसमा खासै विश्वास गर्नु हुँदैन। हामी नेपाली जनताले चाहिँ वास्तवमा के कुरामा विश्वास गर्ने के नगर्ने त्यो अलिकति हामी मेच्योर हुनु पऱ्यो के, होइन। जनताले एउटाले भनिहाल्दैमा, मिडियामा आइहाल्दैमा त्यही कुरा सत्य हुन्छ भन्ने कुरा होइन नि। यथार्थ कुरा यथार्थको धरातलमा टेक्नुपर्छ हामीले, होइन। लक्ष्य के हो त, नियत के हो त, होइन, इन्टेन्सन के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नु। त्यो पार्टी त आउँछ जान्छ, अब नेपालमा त अब त्यस्ता पार्टी आउँछ जान्छ, त्यसको त उनी भएन। तर पार्टी भन्नाले पनि पार्टीले चाहिँ के बोकेको छ त देशको लागि, भोलि आउने जनताको लागि, भोलि आउने अब आउने के दिन्छ त, त्योसँग आशा राख्छौँ नि त हामी त। त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू एउटा भन्ने एउटा मान्छेको एउटा बहाना मात्रै हो, त्यसमा सत्यता छैन र यस्तो कुरा विश्वास गर्नु हुँदैन पनि। नेपाली जनता अब चाहिँ हामी परिपक्व हुनु पऱ्यो क्या, सोचाइमा, विचारमा, व्यवहारमा, बोलीमा, हेराइको दृष्टिकोणमा, सबै कुरामा हामी परिपक्वमा आउनु पऱ्यो। एउटाले जे भनिहाल्दा उतैतिर कुद्ने होइन कि, त्यही भएर हामी कमजोर छौँ, त्यही भएर हामीलाई सबैले हेपेको। अब चाहिँ त्यस्तो हुनु, अब परिपक्व बन्नु पऱ्यो नि अब, त्यो चाहिँ म भन्न चाहन्छु। त्यसले गर्दाखेरि हर्क साम्पाङ हाम्रो मेयर साहबले अब एउटा केन्द्रीय पार्टीको अध्यक्ष भएर उहाँले जुन एउटा गरिरहनु भएको छ, त्यो चाहिँ उहाँले देशको लागि गरेको, आफ्नो माटोको सुरक्षाको निम्ति गरेको नि त, यति मात्रै भन्न खोजेको हामीले। तर यसमा अब दुनियाँले के के लाउँछ भन्ने त्यो त उनीहरूको समस्या हो त्यो, होइन। बुझ्नेले अब चमेराले अब संसारै उल्टो देख्छ अरे नि, किन उधौमुन्डे झुन्डेको हुन्छ अरे नि त।
त्यसले गर्दा उँधोमुन्टे झुन्डेको चमेराले अब त्यस्तै देख्छ भनेदेखि त त्यो त हाम्रै गल्ती होइन, त्यो त चमेरै त्यस्तो छ त के भन्नु त नि हामीले। त्यसले गर्दा यति नै भन्न चाहन्छु म, सायद बुझ्नुभयो होला हाम्रो नेपाली जनताले।
नाम पनि हजुरको?
मेरो नाम अयुब राई, धरान 17, हामी यहाँको नियमित श्रमदाता, पहिलादेखि नै हामी श्रम गरिराखेको। धन्यवाद यो समय।
होइन, केन्द्रीय सदस्य भन्ने सुन्नुमा आउँछ नि,
हजुर,
हो? हामीले सुनेको सत्य हो।
तर त्यस्तो केन्द्रीय सदस्य भनेर त्यस्तो उयो चाहिँ नगरौँ होइन, हामी मात्र श्रमदाता है, श्रमदाताको
तपाईँलाई श्रमदाता भनिराख्दा, केन्द्रीय सदस्य भइराख्दाखेरि तपाईँहरूको समानुपाती प्रणालीका सूची आउट भएको छैन, त्यो हामीले सहस्त्र जानकारी गरेका छौँ। समानुपाती प्रणालीमा तपाईँको नाम छ कि छैन?
होइन। यस्तो हो, त्यो चाहिँ यस्तो हो कि म चाहिँ फेरि मात्र मैले अघि भनेँ नि त तपाईँलाई श्रमदाता होइन, त्यस्तो समानुपातिकमा यताउता गर्ने हामी चाहिँ एउटा के भन्छ यो समाज सेवा मात्रै गर्ने हो कि, त्यस्तो माथि गएर राजनीति गर्ने
तपाईँले समस्या गर्दाखेरि पनि त तपाईँको नाम चाहियो होला नि त।
होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन, हुँदैन, हुँदैन।
तपाईँको नाम बेगर त पक्कै पनि हुँदैन होला नि त। कस्तो नि हुँदैन। अब श्रम संस्कृति पार्टी दर्ता गरेर गइसकेपछि, पार्टी स्थापित भइसकेपछि तपाईँहरूले म श्रमदाता मात्रै भनेर त पुग्दैन होला नि त।
होइन, यस्तो हो, त्यो चाहिँ अब एउटा पार्टी दर्ता गर्नुलाई अब प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ होइन। त्यो प्रक्रिया अब पुरा गर्ने क्रममा चाहिँ केन्द्रीय सदस्य भएर हामी पनि त्यहाँ गएको भनौँ न। अनि
केन्द्रीय सदस्य भइसकेपछि तपाईँलाई जिम्मेवारी दिएको छ कि छैन?
होइन, जिम्मेवारी त सबै जिम्मेवारी जिम्मेवारी हो नि, केन्द्रीय सदस्य हुनु नै झन् ठुलो जिम्मेवारी होइन त भन्नुहोस् त?
होइन नि।
होइन,
तपाईँको केन्द्रीय सदस्य भएर तपाईँ काम गर्नु भएन भने, तपाईँको जिम्मेवारी छैन भने, तपाईँको जिम्मेवारी लिनु भएन भने तपाईँ कस्तो खालको केन्द्रीय सदस्य?
होइन हौ, त्यस्तो नसोच्नु न हौ। मात्र श्रमदाता हो भनिहालेँ मैले।
धन्यवाद। ठिकै छ। अब तपाईँलाई म साह्रोतिर गइनँ, कमलैतिर लाग्यो। तपाईँको साह्रो बाँझो पर्नु गाह्रो हुँदो रहेछ। नमस्कार है मामा, खटाइ छ?
नमस्कार हजुर। हजुर, thank you, धन्यवाद।
ल यसरी लुगाहरू यसरी ट्याक्क। अब गर्मी भयो अब होइन, बिहान चाहिँ जाडो थियो
गर्मी भएको छ पुरा, खोल्नु सुरु भयो। अघि चाहिँ धरानमा चाहिँ जाडो न जाडो, यहाँ चाहिँ गर्मी भएको छ हजुर।
हो। अब गर्मी सुरु भयो, 12 बजेपछि त सुरु भइहाल्छ गर्मी होइन?
त्यही त, पानी खाने पो भइसक्यो अहिले।
हो
मस्कत आयो, पसिना आयो हजुर, श्रमदानको मकसद।
आयो हो। के छ मामा पनि खटिराख्नु भएको छ?
म हरेक शनिबार चाहिँ प्रयास हो एटेन्ड हुन्छु, अरूमा चाहिँ अब सकिन्न, अब घरमा पनि काम गर्नु पऱ्यो।
हजुर हो
त्यही भएर अब जस हप्तामा एकपल्ट चाहिँ सबै मान्छे आउनु नै राम्रो हो, तर अब आउँदैन। धरानको दाजुभाइहरूले पनि त्यति बुझेको छैन खासमा।
हो। हप्तामा एक दिन गर्दाखेरि यो एउटा कसरत पनि भयो।
अन्त देशको लागि श्रमदान गर्नु एउटा होइन,
हो।
सबैले बुझ्नुपर्ने हो।
मामा चाहिँ कति भयो यहाँ आउन थाल्नु भएको मामा?
धन्य भयो होला, 2 वर्ष 3 वर्ष नै हुनु आँट्यो क्या। जङ्गलतिर उता पाइपहरू सबै गरियो, खोलातिर त्यो क्याबिनहरू सबै गरियो बर्खाको समयमा। अनि यस प्रायः जस्तो सबै ट्याङ्कीतिर पनि गरियो भने श्रमदान। यहाँ 30 लिटरे ट्याङ्कीमा पनि गिटीहरू कुटियो।
हो हजुर
राम्रै हुँदैछ भनौँ न कामहरू। अब धरानमा प्रोग्रेस बढ्यो, धरानले अब सबै देशभरि, हाम्रो देशभरि नै सिकायो भनौँ न।
हजुर
अहिले अब पूर्व पश्चिम सबै सुरु भएको छ, त्यो नै राम्रो कुरो हो।
हो हो
त्यसरी हाम्रो मुनिको जनताहरूले चाहिँ बुझ्यो भने राम्रो हुन्छ, आफ्नो देशको लागि राम्रो हुन्छ।
हो हो
अब अल्छी भइयो र नै देश खतम भएको।
हो
अब चाइनाहरू हेर्नुहोस् न कस्तो थियो पहिलाको जमानामा, अहिले उनीहरूको देश कहाँ पुगिसक्यो। उनीहरू एउटा अब इक्जाम्पल सुरु पहिलाकै नै ग्रेट वाल, उनीहरूले यस्तै श्रमदानमा त्यो ग्रेट वाल गरेको अरे। अब तपाईँको स्पेसमा गयो भने ग्रेट वाल देख्छ अहिले होइन।
देख हो
अनि त्यो कति अगाडिको वर्ष, कति वर्ष अगाडिको कुरो हो। अब चाइनाहरू जमानामै आँखा देख्यो।
देख
अब हामी चाहिँ अल्छी भयो कि हामी जनता चाहिँ अझै पनि अब हाम्रो मान्छेले बुझेको छैन। अब हप्तामा एकपल्ट के अरे देशले श्रम दान गरिदियो भने कति राम्रो हुन्छ। अब हाम्रो धरानमा धेरै उन्नति भइरहेछ होइन। यहाँ अब यही के अरे श्रम संस्कृति पार्टी के अरे पाकतिर हेर्नु, अब हामीले श्रमदानबाट ट्याङ्कीहरू कति निर्माण गऱ्यौँ, त्यत्रो पाइप तान्यौँ, पाइप ल्यायौँ।
पाग हो।
अहिले हाम्रो पानी जस पहिलाभन्दा त्यति साह्रो दुःख छैन होइन, ठिकै छ। अब चाहिँ चैत वैशाखमा अलिकति दुःख होला, अनि राम्रै छ अहिले। कम्युनिस्ट त हाम्रो देशमा उत्पन्न भएको कति वर्ष भयो त? खोइ त कम्युनिस्टको यो हाम्रो उस जस्तो के अरे हाम्रो मेयर जस्तो नीति ल्याएको होइन। नेताहरू आफै लाग्नु पऱ्यो नि त। अनि त्यो मुखले मात्रै गरेर एकछिन जनताले भ्रम बनाएर कहीँ हुन्छ होइन हजुर? अब नेता आफै लिड हुनु पऱ्यो नि, हाम्रो एक्जाम्पल हाम्रो मेयर जस्तो। अनि के अरे नेताहरू कमान्डरहरू लिडर भयो भने जो पनि आउँछ नि होइन हजुर? अब उनीहरूले मुखले मात्रै त्यो एकछिन भाषणमा कभर गर्ने, यस्तो गर्छु त्यस्तो गर्छु भन्ने, भरे त अनि गर्ने गर्दैन। यो एकदम नमुना चाहिँ हाम्रो मेयर भएको छ क्या अहिले देशभरिको एक्जाम्पल मान्छे भइरहेछ। अनि त्यही अनुसार पूर्व पश्चिम सबै नै अब लागु भएको छ। अब यो अझै हामीले बढाउँदै लानुपर्छ क्या।
जस्तो मेयरलाई के पनि भन्छन् भने मामा, लाहुरेहरूले चाहिँ ड्याङ्की ड्याङ भोट लाउँछन् यो वर्ष भन्ने छ, के छ मामा?
होइन, त्यो त यस्तो नि त, बुझ्ने मान्छेले जो पारदर्शी काम गर्छ, भ्रष्टाचार गर्दैन भने अब त्यो मान्छेले त हामीले गर्नु पऱ्यो नि त। अब यस्तो हो कि जति पनि मान्छे विदेशी आएर परदेश गएर आयो भने त्यो मान्छेले दुःख बुझ्छ क्या। अनि विदेशमा त त्यति साह्रो भ्रष्टाचार हुँदैन नि त। त्यस कारणले उनीहरूले चाहिँ बुझेको हुन्छ। त्यही भएर चाहिँ हाम्रो मेयरले चाहिँ पारदर्शी काम गरेको छ, उसले एक पैसा भ्रष्टाचार गरेको छैन होइन। अनि त्यस्तो मान्छेले चाहिँ हामीले अब विश्वास गर्नु पऱ्यो नि त, सहयोग गर्नु पऱ्यो। आर्थिक सहयोग हुन्छ कि होइन, जनसहयोग हुन्छ कि कसरी हुन्छ होइन, सहयोग गर्नु पऱ्यो नि त। किन ऊ एक्लै त गर्नु सक्दैन नि त, ऊ आफै लिडर नि आफै गरिरहेछ होइन। अरू गरेपछि त हामी त लाग्नु पऱ्यो पछाडि। हजुर,
यस वर्ष के छ मामा? अब चुनाव पनि लागेको छ, हर्क साम्पाङलाई लाहुरेले चाहिँ ड्याङ्की ड्याङ भोट लाउँछन् भन्छन्, के छ मामा तपाईँको विचारमा?
त्यसमा चाहिँ म 1-2%ले सायद कुनै प्रायः जस्तो 100% नै हुन्छ लौरेले, किनभने उनीहरूले बुझेको छ नि त दुःख, उनीहरूले दुःख गरेको छ नि त।
लाहुरेले लाउँछन्।
अब लौरे भन्छ, लौरेले पैसा त्यसै ल्याएको छ जस्तो लाग्छ, तर लौरेले कति दुःख गरेको हुन्छ। तपाईँ जङ्गलमा तपाईँको ट्रेनिङमा एउटा जङ्गली जनावर जस्तो हिँड्नुपर्छ हेर्नु, अनि उसले कति दुःख हुन्छ हो, त्यो दुःख सम्झेर राम्रो लिडरले चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ लौरेहरूले सायद गर्नु सक्छ।
फेरि लाहुरेहरू पनि विभिन्न धारमा विभाजित छ भन्छ, के छ मामा तपाईँले?
त्यो कम्ती कम्ती पर्सेन्ट होला, कम्ती पर्सेन्ट त्यो, किनभने त्यही त मान्छेले अहिले के अरे केही नेताहरू नजिक होला, अरू नेताहरू अरू पार्टीहरूको नजिकमा होला एक दुईजना होइन, तर प्रयास हो हाम्रो मेयरले नै दिन्छ।
लाहुरेले चाहिँ हाल्छन्।
लाहुरेहरूले चाहिँ अघि नै भने नि मैले, उनीहरूले दुःख थाहा छ, दुःख गरेर आएको हुन्छ। अनि जो मान्छे पारदर्शी दुःख गरेर लिड गर्छ भने त्यो मान्छेले हामीले सहयोग गर्नुपर्छ। अब त्यो मुखले मात्रै चकाप दिएर त भएन नि त हजुर। घर घरमा अब भोटको समयमा चाहिँ घर घरमा ग्यास पुऱ्याइदिन्छु, पाइप पुऱ्याइदिन्छु, अनि यस्तो गर्छु त्यस्तो गर्छु होइन, खोइ त धेरै कुराहरू छ नि, गरेर सधैँ छैन। हाम्रो देशको अब कति 30 वर्ष कति भइसक्यो सरकार चलाएको होइन, खोइ त अनि अब पहिला खरब भन्ने ऋण हामीले सुनेको थियौँ न, अहिले 27 खरब, 30 खरब, 26 खरब ऋण भइसक्यो। अनि त्यो ऋण ल्याएर तपाईँको देश चलाउने, के अरे नेपाल कर्मचारीले पेमेन्ट गर्ने, आफै भ्रष्टाचार गर्ने, अब अलिअलि चाहिँ यसो लगानी गराउने, खोइ त डेभलप विकास गरेको पनि त्यो तपाईँको कति वर्ष वर्षौँ वर्ष लाग्छ। एक्जाम्पल उता एउटा सिँचाइको लागि कति वर्ष भइसक्यो, अब अहिलेसम्म त्यहाँ पानी निकालेको छैन। हाम्रो जग्गाहरू पश्चिमतिर कति बाँझो भइरहेछ होइन, त्यो पानी निकालिदियो भने कति राम्रो हुन्थ्यो। त्यस कारणले जो मान्छे राम्रो काम गर्छ उसले सहयोग गर्नुपर्छ। अनि लौरियाले जहाँसम्म मलाई आशा छ 100% नै दिन्छ होला। अब जस्तै अब हाम्रो मेयर चाहिँ सुनसरीको क्षेत्र नम्बर 1 मा लड्नुहुन्छ, त्यसमा चाहिँ सायद एक दुईजनाले होला, तर लाहुरेको अब जनसङ्ख्या धेरै छैन। अरू अरू जनताले पनि बुझ्नु पऱ्यो कि 100% उहाँले चाहिँ एकदम बहुमतमा दिनुपर्छ।
जस्तो यहाँ के पनि भन्छन् भने लाहुरे पनि विभाजित छ भन्छन्, जस्तो भारतीय, युके, सिङ्गापुर यिनीहरूको एउटा विभाजित छ भन्छ, के छ मामा?
विवादित त होइन होइन, हुँदैन हुँदैन हुँदैन, खासमा हुँदैन। त्यो मान्छेले एउटा मिडियाले गरेको होला, त्यो हुँदैन। किनभने उनीहरूले बुझेको हुन्छ के कुन मान्छे चाहिँ पारदर्शी काम गर्छ, कुन नेता राम्रो काम गर्छ, उनीहरूले त्यो बुझ्छ क्या। लाहुरे त अब त्यति धेरै जनसङ्ख्या पनि छैन, तर अरूले पनि बुझ्नु पऱ्यो क्या। त्यो हो मेरो भनाइ चाहिँ। अब बुझेन भने अब के गर्ने होइन हजुर? त्यत्रो के अरे मिडियाहरू भइरहेछ, हरेक समाचारहरू भइरहेछ, अब यतिमा पनि बुझेन भने त अब के गर्ने होइन?
भनेपछि लाहुरे धरानमा विभाजित छैन भन्नु पर्यो
छैन छैन, अहिलेसम्म प्रायः जसो सङ्गठन तपाईँको अब एक्जाम्पल होइन, गोर्खा पार्क उहाँहरू राम्रो बुझेर सङ्गठित भएर त गोर्खा पार्क बन्यो।
भन्यो।
तिनवटा देशको सर्भिसम्यानहरूले गोर्खा पार्क बनायो हेर्नुहोस्। अब त्यही नै एउटा सङ्गठित भयो क्या।
तर अब लाहुरेकै कारण धरानमा हर्क साम्पाङ जित्छन् भन्छन्, के छ मामा तपाईँको विश्लेषण?
100% नै जित्छ कि जित्छ।
लाहुरेकै कारण
होइन, लाहुरे कारण होइन कि अब अरूले पनि बुझ्नु पऱ्यो नि त। त्यो त यत्रो तपाईँको 3.5 वर्ष भइसक्यो होइन, यत्रो काम गरेर देखाएर अनि हाम्रो हर्क साम्पाङले चाहिँ दिएन भने कसले दिनुपर्ने? उयो चाहिँ भ्रष्टाचारले दिनुपर्ने हो, त्यो बुझ्नु पऱ्यो नि त अरूले पनि, लाहुरेले मात्रै होइन नि त। क्षेत्र नम्बर 1 मा त सबैले बुझ्नु पऱ्यो।
मामाले
अब त्यसमा अब उयो भनेछ नि त, मासु भात होइन, तेलमा मोटरबाइकमा तेल हाल्ने, अब त्यतातिर लाग्यो भने सायद कम्ती लाग्छ होला, तर बुझ्ने मान्छे त लाग्नु
भनेपछि मासु भात खाएनन् भने हर्क साम्पाङलाई भोट आयो यता।
आउँछ आउँछ आउँछ।
र लाहुरेले पठाएको पैसा अनि देश विदेशमा गरेको जनताहरूले परिश्रम गरेको पसिना बहाएको पैसाले ल्याएर हर्क साम्पाङले हप्तामा एकचोटि चाहिँ मासु भात खाँदै छन् त के को
होइन, त्यो मान्छे चाहिँ तिनीहरूले चाहिँ एउटा मान्छेले कसो भन्छ नि, अब फरेब लगाएको उस एउटा उस लगाएको मात्रै हो, ब्लेम लगाएको मात्रै हो।
ब्लेम लगा?
अब जुन चाहिँ मासु भात भन्ने चाहिँ फल्टै विदेशमा बसेको हाम्रो दाजुभाइहरूले कमाएको बिचरा कमाएर केही पैसा छुट्याएर के अरे मासु भात श्रमदान पार्टीले मासु भात खुवाउनु भनेर चाहिँ पठाएको हुन्छ। त्यो त मिडियाले दिइरहेछ, पारदर्शी गरिरह उ गरेको छ नि त, यो फल्ना मान्छेले यति पठाएको छ, फल्ना मान्छेले यति पठाएको छ भनिरहेछ त। अनि त्यो भन्दा भन्दै बुझी बुझी किन त्यो कुराहरू गरेको होइन हजुर? त्यो हो क्या। अब मासु भात त तपाईँको त्यसै त आउँदैन नि, कमसेकम दाताहरूले पठाएर त दिएको छ। कहिले दाताले पठाएन भने अब अलिअलि रहेको त्यसै सधैँ मासु भात त दिँदैन त, मासु त दिँदैन, दाल सब्जीहरू भातहरू त दिनै पऱ्यो। अब तपाईँको त्यत्रो घन्टा काम गरेर श्रमदाताहरू त अनि भोगाउँछ। हामी 8-9 बजी यहाँ सुरु गऱ्यौँ, 4 बजीसम्म काम गर्छौँ। अनि के अरे खाना त दिनै परेन। अब ल्याउनेले पो के अरे आफ्नो व्यक्तिगत खर्चले ल्याउँछ, ल्याउने मान्छेले त बिचरा अब झोला नबोकी आउँछ होइन, चाहिन्छ नि उनीहरूले त दिनु पऱ्यो नि।
गाह्रो छ, गाह्रो हो।
अब त्यो भन्ने मान्छेहरू चाहिँ त्यो चाहिँ ब्लेम लगाएको मात्रै के अरे भन्नु नपाएर क्या।
हो।
त्यो कुराहरू हामी सुन्दैछौँ, त्यो एकदम त्यो गल्ती हो।
ल मामाको नाम पनि अन्तिममा मामा।
मेरो चन्द्र बहादुर च्याम्जोङ हजुर, म धरान 11 बस्छु।
ए ल हवस् मामा, नमस्कार।
हस् त, धन्यवाद।
हवस्, धन्यवाद विचारको लागि।
हस् धन्यवाद।
हाम्रो मामा हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राखिसक्नु भएको छ र प्रायःजसो उहाँ पनि यो श्रमदानमा चाहिँ आइरहने मान्छे हो। उज्यालो पार्टीमा कुद्दै गरेको बहिनी पो देख्यो त अहिले।
होइन, उज्यालो पार्टीमा अहिले म छोडेँ होइन, अहिले छोडेर म माटोमा आएँ।
माटोमा मेरो म जन्मिने माटोमै हो, माटोमै म हुर्किने मान्छे पनि हो। माटोमै जे कुरा लाग्यो माटोमै हामी खान्छौँ होइन। धान अथवा जे पनि फुलहरू जे पनि हामी माटोमा लगाउँछौँ। माटोमा लगाउने के अरे हामी खाने मान्छे, हामी सबै किसान हो।
अनि अस्ति त कुलमानको पार्टीमा जान्छु भनिरहेको थिएँ।
हामी कुलमान सुलमान केही पनि जान्दैनौँ। म अध्यक्ष छु, अध्यक्षको उमा रूपमा मलाई उ गरिदिन्छ, खाता लगाइदिन्छ होइन। अब म अरूसँग अध्यक्ष छु, उसको रूपमा मलाई लगाइदिन्छ खाता। लगाइदिँदाखेरि तर यो कुलमानलाई पनि म गाली दिन्छु, यो मुरालीको उसलाई पनि म गाली दिन्छु, यो जुन एमाले यो कङ्ग्रेस पार्टीलाई म गाली दिन्छु। हाम्रो हर्क साम्पाङ मेयर हामी जुनै उमा जाँदा पनि रमाइलो भएको छ, राम्रै भएको छ होइन। जुनै उमा पनि मान्छे आएकै छ कार्यक्रममा। तर यसरी चाहिँ म गाली गर्नु चाहिँ गाली गरेको चाहिँ हामी सहन सक्दैनौँ। हामीले जति मोबाइलमा हेरे पनि उहाँलाई नै गाली गरेको देखिन्छ र उहाँहरूलाई गाली नगर्नु भन्छु होइन त भन्नु त।
राम्रो काम गर्नेलाई राम्रो काम गर्छ, त्यसलाई नै
हामी अब उहाँले भनेको सुन्नु, उहाँले भनेको पानी पनि ल्याउनु भएको छ, उहाँले भनेको अब दुनियाँ कुरा अब बनाउनु भएको छ होइन। तर त्यसरी चाहिँ अब गाली गर्दा हामीलाई अलिकता चित्त दुख्छ होइन। अब एउटा कुरा प्रश्न म गर्छु, एउटा कुरा प्रश्न, हाम्रो मेयर साहबमा के दोष छ होइन? हाम्रो मेयर साहबमा के दोष छ? हाम्रो मेयर साहबको दोष देखाउनु केही छ भने हाम्रो देश बनाउने हाम्रो मेयर साहब हो।
प्रचार गरेर कहाँ
भ्रष्टाचार कहाँ गरेर हिँड्नु भएको छ, कहाँ घुस खाएर हिँड्नु भएको छ ल भन्नु। एक पैसा घुस नखाउने र एक पैसा के अरे ऊ नगर्ने मान्छे हो के कसो? फोटो लाएर ऊ गरेर हुन्छ, विरोध गरेर हुन्छ।
भनेपछि के छ अब यतातिर आइयो त्यसो भने?
यतातिर आएको होइन, म यो पहिलादेखि नै म यता आउने थियो पनि, आएँ पनि म। अस्ति मलाई मेयर साहबले खाता लगाइदिनु भयो, रङ लगाइदिनु भयो, त्यहाँदेखि मलाई खुसी छ। म उहाँले त्यति खाता लगाइदिएकोले, त्यति रङ लगाइदिएकोले भए पनि मलाई खुसी छ, त्यति भए मलाई लगाइदिनु भयो मेयर साहबले। र यसरी तपाईँहरू यो कङ्ग्रेस एमालेको पार्टी, यो कुन मुरालीको पार्टीहरू यो उ नगर्नु, यो हाम्रो उसको उ नलिनु होइन, हाम्रो मेयर साहबलाई गाली नदिनु। म त्यसो भन्नु चाहन्छु। तपाईँहरू कसो लु भन्नु, तपाईँहरू के?
गाली नगरी चित्त बुझ्दैन नि त नेपालीलाई। अनि त्यही भएर अब होइन, राम्रो त राम्रो काम गर्नेलाई खुट्टा तान्नेहरू नै धेर हुन्छ नि त।
तर राई सुन्नु, राई उठ्यो के अरे राईको पार्टीको भनेर भनेको छ। राईको पार्टी हामी सबै हो, हामी जनता हौँ सबै।
सबै हो।
भोट के अरे भोटमा अब कसले भनेको छ यो आउने चुनावै हुँदैन भनेको छ, कसले भनेको छ त्यो चुनाव हुँदैन? हुन्छ यो आउने चुनावमा, म त्यसो भन्छु, हुन्छ यो आउने चुनाव। टाढोको पनि काम लाग्नु त लाग्छ, तर अलिकता घुस खानु चाहिँ नपरोस् होइन, घुस नखाइदियोस्, जनताको कुरा सुनिदियोस् होइन। हाम्रो मेयर साहबले खोइ जनताको कुरा सुनेर एक पैसा घुस नखाएर एउटा केही नगरेर होइन उ गर्नु भएको छ।
यत्रो पार्कहरू मजाले बनाउनु
यत्रो पार्कहरू बनाउनु भएको छ, यो यत्रो जनता, यत्रो के अरे ब्रिटिसको आर्मीहरू, हामी जेनजीहरू आएकै छौँ हामी होइन, दिनरात आएकै छौँ। त्यो यो कुलमान सुलमान हामी जान्दैनौँ, यो कुलमानलाई हटाइदिएको हामी।
ल।
कुलमान पनि पहिला त उसको ठाउँमा राम्रै थियो,
पहिला उसको ठाउँमा राम्रो थियो, अहिले घुस खाएर नराम्रो।
त्यही भएर।
के अरे अहिले उज्यालो नेपालको पार्टीको मान्छे नि कुनै काम छैन। अब म यो घन्टाघरको मान्छे छ होइन, अध्यक्षज्यू नमस्कार भनौँ, मलाई नमस्कार भनौँ। यो तपाईँ खेतताल कुलमानकोमा गएर खाता लाउनु भयो, अब म अध्यक्ष छु होइन, अध्यक्षको रूपमा मलाई लगाइदिन्छ खाता जसले पनि। अब घरमा खाता यति छ होइन, हुँदाखेरि अध्यक्षज्यू तपाईँ कुलमानतिर लाग्छ कि माटो? म भन्छु माटोमै जन्मेको माटोतिरै लाग्छ होइन,
माटोमै जन्मेको माटोमै हुर्केको।
माटोमै हुर्केको, जे कुरा पनि हामी माटोमै लगाएर खान्छौँ। हामी जय माटो जय देश। भोट केमा भन्नु, माटोमा भन्नु, भोट केमा, भोट केमा, भोट केमा।
माटोमा।